रिसाउनु भएको छ यहाँ यति काम भन्न। खानु न के छ र?
त्यहाँ बसाल।
यहाँ यो त यो बाँधो नखन्ने त
त अनुहार त्यो बुन्नु खरेमा त अहिले आउँछ, लाज घिन छैन, भारी बोकेर आउँछ बुन्नु।
के अनुहार यो धेरै खन्नु भयो हजुर। यो धेरै खन्यो भन्दा रिसाउनु भएको छ क्या हो? हेर्दै चित्त लाग्नुपर्छ कहिले खन्नु भयो हामी? आया सुन्तला गोलियो भयो नखामी। के भयो? ढाड दुख्यो? ढाड दुखेर मरे ऐया। सो गाइज हाम्रो मम्मी चाहिँ रिसाउनु भएको छ यहाँ यति काम भन्न। सुन्तला ल्याएको क्या पक्नु यार नभन्नु न।
घरे भन्ने आउँछन्
They
त्यति बेला मैले घरै छम्याउ छमेर जम्मा खन्न कि
they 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 सुन्तला खानु क्या कसरी म खान्छु अब दे. ल मैले छोरा तोरी त त्यत्रो रटापटा भइसकेको छ नि त यार।
कोही बेला बुनाउला मान्छेले, कोही बेला खन्ला मान्छेले।
अँ आया चाहिँ एकठै कम्मर दुख्यो खै they they massage गरिदिन्छु। सो गाइज अब चाहिँ मैले धेरै खानुपर्छ, पिडालु खाने
के ल्याऊ त
धेरै ल्याउने थियो
कोही बेला
कि म चाहिँ घरमा थियो
कति क्यानो यो
देखिनँ त मैले।
यो मटर के त यो त खुन्छ के त्यो
मलाई खुन्नु भएको छ भने के थाहा त, ल्यायो भने अहिले म के अन्त
ल्याउन समयमा नआउने अति 12 घन्टासम्म हुनु र यत्रो दुई डो घाँस काटी यत्रो पिरालो खनिनेसम्म घरै दिन काट्ने हो।
कपडा धोएँ मैले, घाँसपात गरेँ, पिरो पानी खुवाएँ भैँसीलाई। पहिला भरि मलाई पत्ती त किन हुन्छ नि सुन्तला। अब म चाहिँ यति धेरै खानुपर्ने हुन्छ, मम्मीले चाहिँ यति खानुपर्छ। हाम्रो पिडालु भने यही हो यसपालि।
म दिन काट्छु
खुनेर खुनेर
मेरो छोरो छ छोरी छ, मेरो छोरो र छोरी जुम्ला छन्, म कोठामा खुसी मार्न गएको छु, छोटै छोडिदिन्न भन्।
के अरे यिनी घरका भएभरि ओखर के बिहार हुँदैन, हल्का हलुङ्गा हलुङ्गा भए ओखर खन्यो खन्यो खनि त हो त, खनि त हो त भन्ने दे ओखर पनि खानु न के छ र?
त्यहाँ बसाल।
यहाँ यो त यो बाँधो नखन्ने त
जता कतै खन्ने मटर छर्ने भनेर ल्याइहाल्यो।
किन त्यस्तो त्यस्तो गर्ने हुन्छ, त्यस्तो गर्न पाइन्छ?
बारी पिरालो खन्ने गाई छर त्यो खुन्याएर
किन
त्यहाँ कुदिन्छ।
आए ओखर खानुको सुन्तला खानुको मजाले यस्तै बारीलाई पुरै तातो घाम ताप्नु जस्तो मजा के हुन्न गाउँघरतिर यस्तै छ आजभोलि। कामसाम त खासै छैन, टिमुर सिमुर टिपेर भ्याइयो। अब घाँस काट्ने पनि थोरै थोरै छ।
हो बिहा गर्ने बाँकी छ भन्,
अब मैले बिहानी बाँकी छ।
पर्सि मेलाबाट ल्याउनु पर्ला भन्।
घर त अर्कै छन् भाइ, क्या अर्कै देखियो यहाँबाट त क्या मुन्दिर जस्तो
हाम्रो पनि भन्थ्यो त्यस्तै
बनाउने हो।
भन्थ्यो बनाउने हो र बिहा
हो हजुर हजुर हस् गर्छु बिहा। मेरो मैले मेरै बिहाको पछि किन लगाउने छ, जसले पनि बिहा गर बिहा गर, कति बिहा गर पनि पारी हिजो बिहा गरेर गयो भने सबैले बिहा गर है बिहा गर, अब तेरो बिहा खाने हो यो के भने मेरो सबै मेरै पछि मेरै बिहाको पछि किन लाग्छ त के भगवान्।
कसैलाई फोन गरेर आएर पनि अब छोरा बिहा गर भन्छ मलाई जसले।
कसले भन्छ त्यस्तो, को हो त्यो छोरा बिहा भन्ने?
छोरा बिहा गर, तेरो छोरा बिहामा आउने भन्छ जसले।
तर्दै तेरो छोरा बिहा गर्दै भनेर।
अब भाइको बिहा गरिदिनु पऱ्यो क्या आन्टी भने हाम्रा त ल्याउँदै ल्याउँदैन, तिमीलाई त ल्यायो र हाम्रा ल्याउँदैन भनेर हाम्रा त ल्यायो।
सो गाइस अब चाहिँ म यो धेरै खन्नुपर्ने हुन्छ। म यो खन्छु, अब खन्ने बिरालोहरू खन्ने, साँझ उस्ने खाने, त्यही छ काम। अब हाम्रो खाने बस्ने खाने बस्ने काम गर्ने त्यही हो। भरे घाम चाप्दै म चाहिँ अब चट्टपारामा खन्नुपर्ने हुन्छ। मम्मीले चाहिँ त्यति खन्नुभएछ। अब म चाहिँ यो खन्छु। अब त्यसपछि मैले के बोला, खन्छु खन्नी खन्छु खान्छु र खन्छु, म अलि जिब्रो लट परिरहेछ क्या। अब म चाहिँ यो खन्नु पर्ने छ, यो यिनलाई उकास्नु पर्ने छ। बुझ्नुहोस् न के भाषा, अब गाउँले भाषा यस्तै हो। अब म चाहिँ अब यो काम गर्छु ल।
यसले काम गर्छु भने आउँछ गाईहरू, केही काम गर्दैन यसले।
केही काम गर्दैन यसले, पोडामा बसिरहन्छ।
कोठामा सुतिरहन्छ, कोठामा सुतिरहन्छ, अहिले धौधौ आउँछ भन्याउ सुन्याउ मान्दैन। कोही नानीहरू छेउ कि अब यसलाई पट्टाहरू लाइन काम गरायो
के बोले के बोले,
आइज हो नानीहरू यसलाई काम गराउने
आइज हो नानीहरू, आइज आइज आइज, कहिले मलाई कम गराउला, आऊ आइज बा आइज आइज, किन गर्छौ किन आउनौ, आइज ल। अब हाम्रो मम्मी यहाँ गन्थन मन्थन यस्तै हो नि, मेरो गन्थन मन्थन यस्तै हो नि, जति गरे पनि यस्तै हो। ल म चाहिँ यो भ्याउँछु। अब यो काम गरेर काम गर्नुपर्छ, यति मोबाइल मात्रै ठहरेर हुन्न, खाना पुग्दैन। ल
जतिखेर पनि यस्तै हो, म बिहा गर्दिनँ।
हेलो गाइज, हामी चाहिँ यतातिर मैले चाहिँ पिँडालु खनेर भ्याइसकेँ। त्यसपछि म यो पिँडालुको डोको बोकेर घरतिर जाँदैछु। चट्टपारामा देख्न सक्नुहुन्छ होइन, मम्मी चाहिँ अगाडि जानुभएको थियो। अब म चाहिँ जान्छु। कति हाल्ने आयो ए सर, मेरो डोको हेर्नुहोस्। ल ल ल ल ल ल, आया आयो बाबा। त्यो गाइज म चाहिँ अब जानुपर्ने हुन्छ होइन। चट्टपारामा यस्तै यतातिर के गर्नु, काम गर्नै पर्छ। है जय उकालो आयो उकालो, साला ला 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 ला, उकालोमा कस्तो उक्लिन्छ अब। दुःख त गर्नै पर्छ। अय्या आया उकालो बारीको डिल्लैमा मलाई अलि लामो बनाउँछ। त्यसपछि चट्टा बारामा देख्नुहुन्छ यतातिर
अनुहार हेर त अनुहार, त्यो बुन्नुको ठर्याउँदा यसले आउँछ, लाज घिन छैन, भारी बोकी आउँछ, बुन्नुको ठर्याउँछ।
के अनुहार आया आया कपडा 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 कसले लागेको छ मेरो कपडा। सो गाइस यही हो, अब चाहिँ खाना खानुपर्छ, नास्ता सास्ता खानुपर्छ, भोक लाग्यो। आजको मेरो भ्लग यही हो, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म चाहिँ अब मेरो भ्लगदेखि म अहिलेलाई च्यातिएँ। सबैजना स्वस्थ व्यस्त रहनुहोला भन्दै म चाहिँ अब खानपिन खान्छु, नास्ता खान्छु भनौँ न, भोक लाग्यो। हाई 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 सला जाम सुस्ताई बिर्सनेलाई सम्झने म उस्तै। Okay, bye guys.